हेलो नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म जाँदैछु पाइन भ्यू नर्सरी है, कालिम्पोङको क्याक्टसको एउटै नर्सरी हो है। र त्यहाँ गएर त्यहाँको जति क्याक्टसहरू छ त्यो तपाईँहरूलाई देखाउँछु है। सो तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अनि मेरो भिडियोमा कोही नयाँ छ भने तपाईँ सब्सक्राइब गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर त तपाईँहरूले गर्नैपर्छ, सब्सक्राइब पनि गरिदिनुहोस् है। र म जाँदैछु, म त्यहाँ गएर चाहिँ तपाईँहरूलाई त्यहाँको भिडियो देखाउँछु। अहिले चाहिँ म पाइन भ्यू नर्सरी कालिम्पोङको एकदमै नाम चलेको क्याक्टसको नर्सरी है, पाइन भ्यू नर्सरी आएको छु। र म पाइन भ्यू नर्सरीमा कुन कुन क्याक्टस छ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। क्याक्टसको भेराइटिज चाहिँ यहाँनिर पाइन भ्यू नर्सरीमा क्याक्टसको भेराइटिज।
सुनिए ना एक मिनट भाई साहब।
यहाँ चाहिँ क्याक्टसको भेराइटिज चाहिँ अब पाइन्छ, तर यहाँ चाहिँ यो चाहिँ अब यहाँभन्दा पनि बाहिर एक्सपोर्ट हुन्छ प्रायः प्रायः चाहिँ। गुजमुजे क्याक्टस रहेछ यो चाहिँ। यहाँ चाहिँ लोथर्के पनि बसिरहेको रहेछ, लोथर्के यो हो। यो चाहिँ अब के क्याक्टस हो अब नाम त थाहा छैन, लेखेको छैन, र पनि मैले तपाईँहरूलाई चाहिँ देखाइदिएको। फुलिरहेको रहेछ यो क्याक्टस चाहिँ। आप लोग कहाँ से सर?
हम लोग कलकत्ता
कलकत्ता से घूमने आया?
घूमने नहीं, हम लोग का लड़का लोग का खेला था कालिम्पोंग में, टेबल टेनिस का स्टेट रैंकिंग टूर्नामेंट तो हो गया, तो थोड़ा घूमकर निकल जाएंगे।
ओ क्या खेला? ओ टेबल, ओ टेबल टेनिस का स्कूल में?
स्कूल में टूर्नामेंट, स्कूल स्टेट टूर्नामेंट था ये, कालिम्पोंग गर्ल्स स्कूल में ऑर्गेनाइज किया था।
ओ स्टेट टूर्नामेंट था। ओ वो जीता ना हारा सर?
नहीं, हम लोग का अच्छा ही खेला, क्वार्टर फाइनल सेमीफाइनल सब खेल के आया है।
यो चाहिँ तपाईँहरूलाई देखाउँछु चाहिँ यो क्याक्टसको नाम चाहिँ के हो भने दुक्की तबेला क्याक्टस है। यो चाहिँ दुक्की तबेला क्याक्टस हो, सुनिराख्नुहोस्। अनि यहाँनिर हेर्नुहोस् यो यति दामी छ। अब यो यसको त दाम त हामीले त अब सुन्यो भने पनि बेहोस हुन्छ होला। यो चाहिँ फुल्नेहरू रहेछ, यो राम्रो राम्रो। यहाँ गुजमुजे चाहिँ यहाँ रहेछ ठुलो बोट, यो त रुख भइसकेको रहेछ नि त। यो दुक्की तबेला चाहिँ कसलाई बजाउनु मन छ यहाँ आएर बजाउँदा नै हुँदो रहेछ। दुक्की तबेला त यहाँ त ठुल्ठुलो रहेछ है, दामी दामी क्याक्टसहरू रहेछ यहाँ चाहिँ। तपाईँहरू कसैलाई चाहिन्छ भने तपाईँहरू आउनु पनि सक्नुहुन्छ यहाँनिर, यहाँ पाउँछ बेच्छ। राम्रो राम्रो दुक्की तबेला बजाउने हो, दामी छ। टपक टपक टिपेर लानुपर्ने खालको रहेछ यो टुप्पो चाहिँ। यो चाहिँ गाँच, यो प्लान्ट चाहिँ उसमा लगाएको रहेछ, यो बिसाउने चौतारीमा लगाएको रहेछ, मजाकोमा देख्ने। यो प्लान्ट के प्लान्ट हो पनि पुरै डल्लै वरिपरि लगाएको रहेछ, पुरै रुख भइसकेको छ। छप्पर चाहिँ यसकै बनाएको जत्तिकै छ यो। यहाँबाट चाहिँ अलिकति तपाईँको कालिम्पोङ बजार, मेकफार्लिङ चर्च यहाँ देखिरहेको छ, यो मेकफार्लिङ चर्च हो, देखिरहेको छ कम्ती। यो चाहिँ अनरको उयो बनाएको रहेछ है, मूर्ति बनाएर आएको रहेछ। र यहाँ छ घुम्नु आउनेहरू पनि एक दुईजना छ।
यो साइड प्लान्टहरू पनि यति मजाले कटिङ गरेर राखेको रहेछ कि, राम्रो छ सबै जग्गा। यसो हेर्दा राम्रो मजाको देखिरहेछ क्या। अब यो गाँच पनि हेर्नु नि, छप्परै बनाइरहेको छ। र यहाँनिर चाहिँ रेस्टुरेन्ट जस्तो पनि रहेछ। यहाँ चाहिँ होमस्टे पनि रहेछ। यो चाहिँ होमस्टे है। यहाँनिर घुम्न आउनेहरू यहाँनिर बस्नु पनि सक्छ। यहाँ आप लोग घूमने आएंगे तो यहाँ रह भी सकते हैं, यहाँ होमस्टे है। आप लोग भी आइए, ये पाइन व्यू नर्सरी कालिम्पोङ बोल के आइए, यहाँ कैक्टस का वैरायटीज बहुत है। आप लोग भी आइए यहाँ पे, वो पाइन व्यू बोल के कालिम्पोङ में। इधर मतलब कैक्टस का वैरायटी बहुत है, आप देख सकते हैं, खरीद भी सकते हैं। और आप लोग यहाँ आकर यहीं रहना चाहते हो तो यहाँ पे होम स्टे भी है, वहाँ पे भी रह सकते हैं। यहाँ चाहिँ सारेको क्याक्टसहरू सबै पानी हाल्दैछ यहाँ बहिनीले। यो नर्सरी पनि हामी घुमिसक्यो है। तपाईँहरूलाई मैले यहाँको जति भएको क्याक्टसहरू पनि देखाइदिएको छु है। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, आशा गर्छु तपाईँहरूले मन पराइदिनु होला भनेर। पुरा तपाईँहरूलाई भिडियो गर्दाखेरि पुरा कालो पनि भयो म। मेरो आजको भ्लग चाहिँ यहीँ अन्त गर्छु है।